मादल लेसन लिएर उपस्थित भएको छु। आजको मादल लेसनको लागि मैले लोक भाका घाँस काट्ने खुर्केर भन्ने भाकालाई लिएको छु। यसमा तीनवटा प्याटर्नहरू प्रयोग भएको छ। आउनुहोस्, सुरुमा मादलको पाँचवटा मुख्य बोलहरू एकपटक हेरौँ। मादलको सानो भागमा चोरी औँलाले आवाज निस्किने गरी बजाउने ताङ ताङ, माझी साइली र कान्छी औँलाले आवाज बन्द गरेर बजाउने तक तक तक। मादलको ठुलो भागमा आवाज निस्किने गरी बजाउने धिङ धिङ धिङ, आवाज बन्द गर्ने ख ख ख, धिङ र ताङलाई एकैपटक बजाउने धाङ, धिङ र ताङ एकैपटक बजाए धाङ। यो पाँचवटा बोलहरूको बारेमा जानकारी भएपछि आउनुहोस् आजको लेसन सुरु गरौँ। तिनवटा प्याटर्नहरूमा प्याटर्न नम्बर 1 मा छ धिङ ताङ तक धिङ धाङ, 8 मात्राको धिङ ताङ तक धिङ धाङ। एकमा बज्यो धिङ, 2 3 खाली, 4मा ताङ, 5मा तक, 6मा धिङ, 7मा धाङ अनि 8 खाली। धिङ ताङ तक धिङ धाङ, यसरी भन्न पनि जान्नु पर्यो। धिङ ताङ तक धिङ धाङ, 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 धिङ ताङ तक धिङ धाङ। बिस्तारै स्पिड बढाउने। धिङ ताङ तक धिङ धाङ, धिङ ताङ तक धिङ धाङ। काठ एउटै छ, धिङ ताङ ताङ, धिङ ताङ ताङ। 4 मात्रा धिङले खायो, धिङ अनि 3 खाली, त्यसपछि 5मा ताङ, 6 खाली, 7मा ताङ, 8 खाली, धिङ ताङ ताङ, काटे यो धिङ ताङ ताङ। दोस्रो प्याटर्नमा छ ताङ ख ताङ ताङ धिङ धिङ ताङ, ताङ ख ताङ ताङ धिङ धिङ ताङ। ताङ 1मा 2 खाली, ख 3मा, 4मा ताङ, 5मा ताङ, 6मा धिङ, 7मा धिङ, 8मा ताङ, 2 मात्रै खाली। ताङ ख ताङ ताङ धिङ धिङ ताङ, ताङ ख ताङ ताङ धिङ धिङ ताङ, ताङ ख ताङ ताङ धिङ धिङ ताङ, ताङ ख ताङ ताङ धिङ धिङ ताङ। यो भयो। त्यसपछि तेस्रो प्याटर्नमा छ धिङ ताङ तक धिङ धाङ, धिङ ताङ तक धिङ धाङ। 1मा धिङ, 2 खाली, 3मा ताङ, 4 खाली, 5मा तक, 6मा धिङ, 7मा धाङ, 8 खाली। धिङ ताङ तक धिङ धाङ, धिङ ताङ तक धिङ धाङ, धिङ ताङ तक धिङ धाङ, धिङ ताङ तक धिङ धाङ। यसरी तीनवटा प्याटर्न भयो। आउनुहोस् एकपटक माथिबाट प्याटर्न मात्र बजाउँ, अनिखेरि गीत पनि सँगै बजाएर जाउँ। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, हो कसलाई देऊ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, हो कसलाई देऊ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, हो कसलाई देऊ यो जोबन। यसै गरी यहाँले सम्पूर्ण गीतमा बजाउन सक्नुहुन्छ। यही हो प्याटर्न। भिडियोलाई बढीभन्दा बढी लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, साथमा सँगैको घन्टी अवश्य थिचिदिनु होला ताकि मैले लेसन हाल्ने बित्तिकै यहाँहरूले जानकारी पाउनुहुनेछ। केही सल्लाह सुझाव भए अवश्य दिँदै गर्नुहोला भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।